नेपाली फुटबल डुबाउनुको ठूलो हात कसको छ? गणेश थापा कि पङ्कज विक्रम नेवाङ?
यसमा हामी सबै स्टेक होल्डर जिम्मेवारी छ। मैले हेर्दाखेरि मैले भ्रष्ट चाहिँ भन्न मिलेन, अहिलेसम्म असफल चाहिँ हो।
एन्फा नेतृत्वमा बस्नेहरूलाई फुटबलको बढी माया हुन्छ कि फिफाबाट आउने डलर विदेश भ्रमणको मोह हुन्छ?
अब अहिले चाहिँ विदेश भ्रमण र विदेशबाट आउने जुन डलरकै मोह चाहिँ अहिले बढी देखियो, किनभने विदेश जान नपाएर अहिले अदालतमा मुद्दा पनि हालेर बसिरहेछन्। एकदम दुःख लाग्छ।
यो खेलकुद वृत्तान्त पोडकास्टमा म राम सुदन तिमल्सिना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो हाम्रो पहिलो एपिसोड हो र पहिलो एपिसोडको यो महत्त्वपूर्ण गेस्ट हामी माझ उपस्थित हुनुभएको छ। यति बेला फुटबलको माहौलले विश्व नै तातिरहेको छ र हामीले आजको गेस्ट पनि फुटबलसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तित्व लिएर आएका छौँ। आजको पहिलो गेस्टलाई म यस खेलकुद वृत्तान्तमा स्वागत गर्न चाहन्छु। अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा दाईलाई म हार्दिक स्वागत गर्दछु। नमस्कार दाई।
धन्यवाद राम सुदन तिमल्सिनाजी। आज खेलकुद वृत्तान्तको पहिलो एपिसोडमा तपाईँले जुन मलाई महत्त्वपूर्ण स्थान दिएर आज फुटबलको, विश्व फुटबलको चाहिँ एउटा जुन महासङ्ग्राम चलिरहेको छ त्यही अवस्थामा आज बोलाएर जुन किसिमको तपाईँहरू खेलकुद वृत्तान्त मार्फत मेरो आफ्नो विचार व्यक्त गर्नको लागि यहाँ बोलाइदिनु भयो, त्यसको लागि म तपाईँ लगायतका तपाईँको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाई। आज नेपालको फुटबल राजनीतिक कारण, नातावाद, भ्रष्टाचार, कुशासनको कुराबाट त्यस्ता कुरा समाचारहरू हामी सुनिरहेका छौँ। यो फल पेका कारण नेपाली खेलकुद, अझ भन्नुपर्दा फुटबल आइसियुमा पुगेको छ। आखिर नेपाली फुटबलको हविगत यहाँसम्म आइपुग्नुको मुख्य कारण के हुनसक्छ, यसमा हामी केलाउने नै छौँ र मैदानभित्र र मैदान बाहिरका म्याच फिक्सिङका कुराहरू पनि हामी यहाँ दाइसँग कुरा गर्ने नै छौँ। यति हुँदाहुँदै गल्ती कसको थियो? खेलाडीको थियो, व्यवस्थापनको थियो या कुर्सीमा बस्ने रेफ्रीहरूको थियो, त्यो हामी केलाउने नै छौँ यो महत्त्वपूर्ण समयमा। र अहिले यो हामीले निलम्बन फुकुवा कसरी हुनसक्छ भन्ने कुरा पनि दाईहरूसँग गर्ने नै छौँ। र सर्वप्रथम म यो फुटबलको माहौलमा कर्मा दाईलाई यो फुटबलको महाकुम्भ चलिरहेको सन्दर्भमा यो अहिले विश्वकप कसले जित्ला, कस्तो लाग्छ यहाँलाई?
अब यसमा म चाहिँ कसो भन्दाखेरि ब्राजिलको सपोर्टर थिएँ, तर ब्राजिल चाहिँ कसो भन्दाखेरि जुन फर्स्ट नकआउटमै बाहिर गएको अवस्था छ। अब अहिले 8वटा राष्ट्र चाहिँ क्वार्टर फाइनलमा पुगेको छ। सेमी फाइनल खेल पनि हिजो, पहिलो सेमी फाइनल खेल पनि हिजो सम्पन्न भएको छ। अब अहिलेको चाहिँ सम्भावित टोली भनेको चाहिँ मैले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ फ्रान्स भयो, अर्जेन्टिना, नर्वे, यी मध्ये नै तपाईँको चाहिँ पहिलो, दोस्रो, तेस्रो हुन्छ कि जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ।
भनेपछि दाइ फ्रान्सको सपोर्टर जस्तो देखियो होइन?
अब अहिले चाहिँ म त्योभन्दा पनि ब्राजिललाई चाहिँ नर्वेले हराएको कारणले गर्दाखेरि चाहिँ म नर्वेको सपोर्टको रूपमा चाहिँ म अगाडि मैले हेर्ने गरेको छु।
नर्वे।
हजुर।
ओके दाइ, अब यो फुटबलको हामी यो महाकुम्भ त हेरिरहेका छौँ, कसले जित्छ त्यो त बाँकी नै छ। त्योभन्दा अगाडि अहिले हामी छिमेकीको भोज खाएर कति बस्ने होइन, नेपालीलाई नेपाली फुटबल यति बेला रेड कार्ड खाएर थन्किरहेको अवस्थामा छ र यो अवस्था आउनुमा दाइ के हो, यो कसरी आयो नेपाली फुटबलमा यो यति तलसम्मको अवस्था कसरी सिर्जना भयो र नेपाली फुटबललाई प्रतिबन्धै गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
अब यसमा अहिले तुरुन्तै भन्दा पनि यो 4 वर्ष अगाडिदेखिको गतिविधिबाट सुरु हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। 2018मा हामी निर्वाचित भइसकेपछि फुटबलमा अलिकता विकास, त्यसमा म्यानेजमेन्टको कुराहरूमा राम्रो, इन्टिग्रिटीको कुराहरू भयो, करप्सनको कुराहरू भयो, फुटबलको म्यानेजमेन्टको कुराहरू भयो, फुटबलको एजुकेसनको कुराहरू भयो, त्यसपछि गएर इन्टरनेसनल पार्टिसिपेसनको कुराहरू भयो, लिगलाई महिला लिग र पुरुष लिगलाई व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले 2018देखि 2022सम्म चाहिँ एकदमै राम्रो नै गरेको जस्तो चाहिँ मैले महसुस गरेको छु। र जुन बेलामा चाहिँ एन्फाको निर्वाचन सम्बन्ध भयो र निर्वाचन 22 को निर्वाचन सकिसकेपछि चाहिँ मैले त्यही बेलामा भनेको थिएँ, अब नेपाली फुटबल चाहिँ एउटा दुर्घटनामा चाहिँ परिणत भएको चाहिँ मैले त्यो बेलामा पनि भनेको थिएँ। किन भन्दाखेरि निर्वाचनमा जुन साथीहरू निर्वाचित भएर आएको थियो त्यो नितान्त राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक समर्थनको कारणले, गेमको समर्थन होइन कि गेम चलाउन सक्ने हैसियतले होइन कि नेपाली फुटबललाई व्यवस्थित गर्ने व्यक्तिहरू नभइकन पुरै राजनीतिक स्वार्थको कारणले गर्दाखेरि राजनीतिक पार्टीका नेताहरूको चाहिँ आफ्नो नजिकका मान्छेहरूलाई जिताउने हिसाबले राजनीति भएको थियो र उहाँहरूको हस्तक्षेपले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ म एकदमै थोरै भोट, 4 भोटले चाहिँ निर्वाचनमा पराजित भएको थियो। अनि मैले त्यो बेलामा भने जुन साथीहरू अहिले निर्वाचित भएको थियो उहाँहरूले कति काम गर्नु सक्छ, फुटबलको म्यानेजमेन्टमा उहाँहरू कति दखल छ र फुटबलको भविष्यको चाहिँ भिजन उहाँहरूसँग कति थियो भन्ने कुरा मलाई थाहा थियो। र मैले भने, मैले पहिलो उहाँहरूले गरेको पहिलो साधारण सभामा जुन प्रस्तावहरू आएको थियो त्यो प्रस्तावहरू कुनै पनि लागू हुन सक्दैन र जुन प्रस्तावहरूले नेपाली फुटबल चाहिँ अधोगतिमा लान्छ भनेर मैले चाहिँ त्यो पहिलो साधारण सभामा पनि भनेको थिएँ। आखिर के भयो भन्दाखेरि त्यही दिनदेखि नेपाली फुटबलको चाहिँ दुर्गति चाहिँ सुरु भएको चाहिँ मैले देखेँ। र अहिले आएर सरकारलाई दोष दिने, फलानालाई दोष दिने, ढिस्कानालाई दोष दिने भन्ने कुरा हुँदैन।
यो सरकारी हस्तक्षेप होइन
होइन, यो फिफाले प्रतिबन्ध लगाउँदाखेरि, निलम्बन गर्दाखेरि जुनसुकै देशमा पनि थर्ड पार्टी इन्टरफेरेन्सै भन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब त्यो यसमा चाहिँ सरकारले दोष दिएर हुँदैन। किन भन्दाखेरि फिफा र एएफसीको हेर्ने नजरमा चाहिँ एन्फा चाहिँ पहिलो रोजाइ हुन्छ र एन्फाले जे कुराहरू चाहिँ उता कम्युनिकेट गर्यो त्यसलाई चाहिँ कसो भन्दाखेरि उनीहरूले व्यक्त गर्ने चलन चाहिँ छ
दाइले। जस्तै दाइले त देश दौडा गरेर गणेश थापा अध्यक्ष हुँदाखेरि उहाँलाई बर्खास्त गर्नलाई देश दौडा गर्नुभयो होइन। त्यति बेला गणेश थापाको पालामा केही समस्या थियो होला, अनि तपाईँको पालामा पनि केही विवाद भयो होला, तर फुटबल मैदानमा थियो होइन।
थियो।
अब अहिले त फुटबल मैदानमा छैन होइन, सिधै कोमामा गएको अवस्था छ।
अच्छा,
हुन त त्यो विष चाहिँ तपाईँहरूको पालादेखि नै हालिएको थियो कि?
यो पहिला पहिला पनि म चाहिँ कस्तो भन्दाखेरि फुटबल बिग्रेको म बिग्रेको छैन भन्दिनँ। किन भन्दाखेरि हामी चाहिँ फुटबललाई रिभाइभ गर्ने हिसाबले चाहिँ आएको थियौँ। तर रिभाइभ पनि तपाईँले मैले अघि भने नि ग्रासरुटको प्रोग्रामहरू पहिलोपटक सञ्चालन गर्दै एएफसीले चाहिँ हामीलाई ब्रोन्ज मेडलको चाहिँ ब्रोन्ज लेभलको मेडल चाहिँ हामीले लेभल मेम्बरसिप चाहिँ उपलब्ध गराएको थियो। तपाईँलाई थाहा थिएन होला, नेपालको फुटबलको एजुकेसनको त सुरुवात नै भएको थिएन, नेपालको फुटबलको फिलोसफी थिएन। हामीले फिलोसफी निर्माण गऱ्यौँ, त्यसपछि करिकुलम बनायौँ। करिकुलम र फिलोसफी र करिकुलम निर्माण गरिसकेपछि एएफसीबाट हामीले चाहिँ बी लाइसेन्स र सी लाइसेन्सको चाहिँ कोर्सहरू नेपालमै सञ्चालन गर्ने मान्यता प्राप्त भएको थियो। यो एजुकेसन सेक्टरमा तपाईँको चाहिँ रेफ्रीको कुरामा पनि हामीले करिकुलम निर्माण गऱ्यौँ। रेफ्री पनि पहिला चाहिँ नेसनल रेफ्रीको लेभल के थियो भन्ने कुराहरू थाहा थिएन। त्यसले गर्दाखेरि हामीले रेफ्रीमा पनि कोर्सहरू निर्माण गरेर विदेशी एक्सपर्टहरू ल्याएर चाहिँ कोर्स निर्माण गरेर रेफ्रीको पनि कोर्स निर्माण गरेर रेफ्रीहरूको लेभल पनि नेसनल लेभलको रेफ्रीको लेभल पनि 5वटा क्याटेगोरी बनाएर हामीले सुरुवात गर्थ्यौँ। यो रेफ्री पनि चाहियो, फुटबल सञ्चालन गर्नलाई त कोच राम्रो चाहियो, रेफ्री राम्रो चाहियो, त्यसपछि म्यानेजमेन्टको कुराहरू हुन्छ। खेलमा इमान्दारिता, इन्टिग्रिटी चाहिन्छ। र हामीले विगतमा भूकम्पको कारणले ध्वस्त जीर्ण अवस्थामा रहेको खेल मैदानहरूलाई बनाउने कामहरू सुरु गरेँ। तपाईँलाई थाहै छ, म निर्वाचित हुँदाखेरि रङ्गशाला ग्रस्त थियो, निर्माण गर्नुपर्ने अवस्थामा थियो, निर्माण भएको अवस्थामा थिएन।
गरोस्
त्यसले गर्दाखेरि सरकारसँग मिलेर, सरकारसँग सहकार्य गरेर त्यो रङ्गशाला निर्माण गरेर साउथ एसियन गेममा हामीले गोल्ड मेडलै प्राप्त गर्ने अवसर पनि हामीले जुटाउने कामहरू गऱ्यौँ।
र त्यति मात्र होइन, नेपालमा लिग नभएको चाहिँ धेरै वर्ष भइसकेको थियो, करिब 3-4 वर्ष लिग भएको थिएन। क्लबहरू ध्वस्त अवस्थामा थियो। क्लबहरूको आर्थिक मात्र होइन कि क्लबहरूलाई खेलाडी कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरा पनि थाहा थिएन। त्यसले गर्दाखेरि हामीले क्लबहरूलाई को मनोबल उच्च गर्नको लागि अब चाहिँ हामीले पहिला अन्डर 18 टुर्नामेन्ट सुरु गऱ्यौँ। अन्डर 18 टुर्नामेन्ट सुरु गरिसकेपछि क्लबहरूमा अलिकता हौसला जाग्यो र त्यसपछि मैले क्लबहरूलाई रिक्वेस्ट गरेँ र रिक्वेस्ट गरेर चाहिँ तपाईँको चाहिँ रेलिगेसन बिनाको लिग सुरु गऱ्यौँ। रेलिगेसन बिनाको लिग सुरु गरिसकेपछि हामीले लगातार 3 वर्षसम्म शहीद स्मारक लिग ABC सञ्चालन गरेर।
दाइ, एउटा फुटबल एन्फामा सिस्टमै रहन्छ भन्ने देखियो नि त।
होइन
हजुरहरूको पालामा एउटा हुने अनि अर्को आउने बित्तिकै त्यो सिस्टम नहुने। जस्तै फिफामा त जो अध्यक्ष आयो नि एउटा सिस्टमले चल्छ, वर्ल्ड कप चल्छ होइन, सेलेक्सन गेमहरू चलिरहेको हुन्छ, त्यो अध्यक्ष को छ भन्नेले फरक पार्दैन नि त।
होइन होइन, सिस्टमको कुरा त अब पहिले थिएन। जस्तै म आइसकेपछि एन्फाको आर्थिक नियमावली नै थिएन, आर्थिक कार्यविधि नै थिएन, कार्य सञ्चालन नियमावलीहरू थिएन।
होइन, त्यो भएर अहिले त्यो अनुसार चल्यो त दाइ।
होइन, त्यो अब त्यो मैले मेरो कार्यकालमा सुरु गरेँ, अहिलेकोले गर्ने नगर्ने भन्ने कुरा त मेरो जिम्मेवारी भएन। तर उहाँहरूलाई त हामीले चाहिँ वातावरण त राम्रो बनाइदिएको थियो नि, होइन? बी कोर्सहरू, सी कोर्सहरू, कम्युनिटी कोर्सहरू अहिले चलाइरहेछन्, रेफ्री कोर्सहरू अहिले चलाइरहेका छन्। तर जुन किसिमको चाहिँ लिग चाहिँ सञ्चालन उहाँले गर्न सक्नु भएन।
जस्तै अब यो दाइहरूको विगत छ होइन, इतिहास छ, ए डिभिजन क्लब पनि चलाउनु भएको छ। अब यो ब्लेम गेम मात्र गरेर त नेपाली फुटबल अगाडि बढ्न सक्दैन। यो इन्जुरी समय पनि सकिने लागिसक्यो नेपालको, नेपाली फुटबलको। अब यो कोमामा रहेको नेपाली फुटबललाई कुन स्ट्राटेजीले अब बिउजाउने त दाइ?
अब फेरि तपाईँको चाहिँ के गर्नुपर्छ भने अब फेरि सुरुदेखि नै ल्यान्डिङको के भन्छ टेकअप गर्ने वातावरण बनाउनुपर्छ अब फेरि, होइन? उडिसकेको चाहिँ तपाईँको चाहिँ प्लेन अब फेरि उडाउनु पर्ने अवस्था चाहिँ आएको छ अहिले। किन भन्दाखेरि मैले तपाईँलाई भनिसकेँ, अहिले विश्वमा धेरै नियमहरू चेन्ज भएको छ, फुटबलको नियमहरू चेन्ज भइसकेको छ। क्लब लाइसेन्सिङको कार्यक्रमहरू हाम्रै पालामा सुरु भएको थियो, 2018देखि सुरु भएको थियो। तर क्लब लाइसेन्सिङको चाहिँ तपाईँको चाहिँ नियम चाहिँ अपग्रेड भएर पहिलेको भन्दा धेरै कठिन अवस्थामा पुगेको छ। जस्तै अब चाहिँ हिजो लिग तपाईँको सेन्ट्रल भेन्यूमा सञ्चालन गरे हुन्थ्यो, अब लिग चाहिँ सेन्ट्रल भेन्यूमा सञ्चालन गरेर हुँदैन। अब सबै फुटबल क्लबहरूको चाहिँ आफ्नै मैदान चाहिन्छ, होम एन्ड अवे नखेलाइकन अन्तर्राष्ट्रिय मान्यता पाउँदैन।
होम एन्ड अवे चाहिँ खेल,
त्यसको लागि एएफसीले चाहिँ तपाईँको चाहिँ एएफसी क्लब लाइसेन्सिङ चाहिँ लागू भइसकेको छ। यदि एएफसी क्लब लाइसेन्सिङमा भएको जुन किसिमको चाहिँ क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया मिट गर्न सकेन भने हामीले एएफसी क्लब लाइसेन्सिङ चाहिँ पाउँदैन।
अब क्लब कसरी जोगाउने दाइ?
क्लब लाइसेन्सिङ पाएन भने हामीले इन्टरनेसनल प्र्याक्टिस, तर त्यसमा गाह्रो छैन, इच्छा शक्ति चाहिन्छ, काम गर्ने इच्छा शक्ति चाहिन्छ। दिनरात यो घर बनाउँदाखेरि जसरी जग बसाल्नु पर्ने छ, त्यो जग बलियो जग बसाल्नलाई चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ। अब अहिले हिजो मेरो पालाको जस्तो अवस्था छैन, अहिले देशभरि रङ्गशाला बनिसकेको अवस्था छ। हिजो तपाईँको चाहिँ 2-3 वटा पनि स्टेडियम थिएन, अहिले हामीसँग 17-18 वटा स्टेडियम भइसकेको छ। अब क्लबहरूलाई चाहिँ होम ग्राउन्डको रूपमा त्यो स्टेडियमहरू चाहिँ खेलकुद परिषद र खेलकुद मन्त्रालय अथवा प्रदेश सरकारसँग चाहिँ सहकार्य गरेर ती स्टेडियमहरू चाहिँ क्लबहरूलाई चाहिँ उपलब्ध गराउने काम चाहिँ।
अब यहाँ यस्तोसम्म कुरा आयो दाइ, जस्तै गणेश थापाको पालामा बरु अलि फुटबल चलेको थियो, बरु गणेश थापालाई नै फुटबलको नेतृत्वमा ल्यायो भने फुटबल अगाडि बढ्न सक्छ या भन्ने पनि आइरहेछ। अब हजुरलाई के लाग्छ, अब नयाँ पुस्ता आउनुपर्छ कि यही अहिलेकोले चलाउन सक्छ कि पुरानो पुस्ता आउनुपर्ने हो?
मेरो के छ भने नयाँ आओस् कि पुरानो आओस् कि वर्तमान आओस्, नेपाली फुटबल अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। म व्यक्तिसँग सहकार्य राख्दैन, म संस्थामा विश्वास गर्छु। संस्थालाई नियम कानुन राम्रो बनाएर त्यो संस्थाको नियम कानुन अनुसार चाहिँ म्यानेजमेन्ट राम्रो गरेर चाहिँ तपाईँ फुटबल अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मानसिकता चाहिँ म राख्छु। म जहिले पनि बस्नुपर्छ भन्ने छैन। कोही व्यक्ति चाहिँ तपाईँको सुप्रिम हुनसक्छ, कुनै समयमा त्यो मान्छे व्यक्ति राम्रो हुनसक्छ, कुन बेलामा राम्रो हुन्छ भन्दाखेरि त्यो संस्था राम्रोसँग चलायो भने राम्रो हुन्छ। यहाँ हामी नेपालमा के छ भन्दाखेरि व्यक्ति चाहिँ सुप्रिम ठान्ने, संस्थालाई चाहिँ तपाईँको चाहिँ गौण राख्ने जुन किसिमको परम्परा छ, त्यसले गर्दाखेरि नेपालको डेभलपमेन्ट चाहिँ अगाडि नबढेको चाहिँ मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि जहिले पनि संस्थालाई चाहिँ बलियो बनाउने हिसाबले चाहिँ काम गर्ने व्यक्तिहरू आउनुपर्छ र व्यक्ति आउने जाने भइरहेको छ जस्तो मलाई लाग्छ।
भइरहेको छ। जस्तै अहिलेकै परिस्थितिमा नेपालले विश्वकप खेल्न सक्छ, हामी त्यो सपना देख्न सक्छौँ?
अब विश्व, मैले अस्ति पनि भनेको थिएँ, अब विश्वकप खेल्ने सजिलो उपाय छ। त्यो भनेको के हो भन्दाखेरि दक्षिण एसियाका राष्ट्रहरूले चाहिँ वर्ल्ड कप आयोजना गर्यो भने चाहिँ नेपालले पनि तपाईँको चाहिँ वर्ल्ड कप खेल्न पाइन्छ। यो चाहिँ एउटा सजिलो बाटो हो। अर्को कुरा के छ भन्दाखेरि नेपालले विश्वकप खेल्न नसक्ने भन्ने छैन। त्यसको लागि मैले भने नि, शहीद स्मारक लिग एएफसी लाइसेन्स अनुसार चाहिँ रेगुलर आयोजना गर्नुपर्यो, ग्रासरुटको प्रोग्राम चाहिँ रेगुलर हुनुपर्यो, युथ डेभलपमेन्टको प्रोग्रामहरू रेगुलर हुनुपर्यो र जुन एएफसी लाइसेन्समा मापदण्डमा छ त्यो अनुसार हुनुपर्छ।
अब पैसा छैन भन्छ एन्फा।
होइन, पैसा भन्ने कुरा चाहिँ लिडरसिपमा भर पर्छ। त्यो लिडरसिपले के हुन्छ भन्यो भने माथिबाट झरेर मात्रै, झरेको मात्रै खाने हो भने त त्यो मान्छेले के पनि विकास गर्न सक्दैन। तर त्यसले के गर्नुपर्छ भन्दाखेरि उत्पादन बढाउने कामहरू गर्नुपर्छ, होइन?
हो
पैसा भन्ने चिज गाह्रो छ जस्तो लाग्छ। तपाईँले मेरो कार्यकालको कुरा गरौँ न, म आउँदाखेरि पैसै थिएन, तर लिग त 3 चोटि भयो, महिला लिग त 2 चोटि सञ्चालन गरेँ, होइन? साउथ एसियन गेममा चाहिँ गोल्ड मेडल ल्याएँ नि त, होइन?
हो
साफमा हामी इतिहासमै पहिलोपटक चाहिँ फाइनल पुगेको छ, होइन?
हो
एएफसी क्वालिफाइङमा चाहिँ हामी चाहिँ अन्डर 18मा सेकेन्ड राउन्ड प्रवेश गरेछ महिला फुटबलमा, होइन?
हो।
अब विराटनगर जस्तो ठाउँमा चाहिँ साउथ एसियन जुन साफ वुमेन च्याम्पियनसिप हामीले आयोजना गऱ्यौँ। त्यो बेला पनि पैसा त चाहियो होला नि त, पैसा त व्यवस्थापन गर्ने हो। त्यो त लिडरसिपमा बस्ने मान्छेहरूले त्यो मार्केटिङ स्ट्राटेजी बनाउनु पऱ्यो कि। पैसा छ, मैले जहिले पनि भन्छु फुटबल भनेको सुन हो, सुन भनेको अनिकालमा पनि बिक्छ, राम्रो आर्थिक स्थिति हुँदाखेरि पनि बिक्छ। फुटबल भनेको सुन हो, सुनको रूपमा त्यसलाई चाहिँ ग्रहण गरेर त्यसको मार्केटिङ गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले त फलामको रूपमा नि युज गरेको छैन, नेपाली खेलाडीहरू सब पलायन भइसके, विदेश गइसके। अब यहाँ क्लबहरू कसरी टिक्ने भनेर क्लबहरूको आफ्नै समस्या होला दाइ।
क्लबहरूको समस्या के पनि छैन। क्लबहरूको मैले भने नि, सरकारले स्टेडियम उपलब्ध गराउँ सबै क्लबहरूलाई, क्लबहरूले आफ्नै युथ डेभलपमेन्टको प्रोग्रामहरू बनाउँछ। अहिलेको क्राइटेरिया के छ भन्दाखेरि प्रत्येक क्लबले चाहिँ 3टा एज ग्रुपको ट्रेनिङ सेन्टर ट्रेनिङ राख्नुपर्छ, एकाडेमी राख्नुपर्छ। त्यसले गर्दाखेरि हामीसँग स्टेडियम पर्मानेन्ट भइसकेपछि हाम्रो ट्रेनिङ ग्राउन्ड पनि पर्मानेन्ट हुन्छ, होइन? हाम्रो होम ग्राउन्ड पनि पर्मानेन्ट हुने भयो। त्यसपछि क्लबले होल सोल डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ त्यहाँ गर्छ।
खेल
त्यसपछि क्लबले मार्केटिङ गर्ने, फ्यानहरू बनाउने, त्यसपछि क्लबहरू चाहिँ जुन एनजिओको रूपमा चलिरहेछ यो क्लबलाई चाहिँ अब एनजिओमा होइन, सरकारले के नीति बनाउनु पर्यो भन्दाखेरि अब क्लबहरूले चन्दा माग्ने होइन कि अब सेयर बेच्ने परम्परा चाहिँ सुरुवात गर्नुपर्छ। त्यसपछि तपाईँको नाफामा जान्छ। क्लब नाफामा गयो भने के हुन्छ, खेलाडीले 12 महिना तलब पाउँछ, क्लबले पनि तपाईँको चाहिँ 12 महिना फुटबलको गतिविधिहरू सञ्चालन गरेर तपाईँको चाहिँ नेपालको राष्ट्रिय स्तरको लिग पनि तपाईँको चाहिँ एउटा चाहिँ साउथ एसियामा अथवा एसियामा एउटा चाहिँ नम्बर 1 लिगको रूपमा स्थापित गर्न सकिन्छ। यदि लिगलाई चाहिँ नम्बर 1 रूपमा खेलको रूपमा स्थापित गर्न सक्यो भने हामीसँग तपाईँको चाहिँ राष्ट्रिय खेलाडी उत्पादन स्वतःस्फूर्त रूपमा हुन्छ। सीमित खेलाडीमा भर पर्नु पर्दैन हामीसँग। अहिले विदेश पलायन भयो, हाम्रो राष्ट्रिय टिम सुक्यो भन्ने जुन किसिमको सोच छ नि त्यो गलत हो। विदेशमा नेपालीहरू मात्र होइन, अमेरिकनहरू पनि विदेशमा पलायन हुन्छ, नेपाली पनि हुन्छन्, तर हाम्रो खेलाडी उत्पादन भएन। हाम्रो नि खेल गतिविधि नभएको कारणले गर्दाखेरि, उत्पादन नभएको कारणले पलायनको चाहिँ स्थिति मात्रै नम्बर मात्रै धेरै देखेको चाहिँ मैले चाहिँ महसुस गरेछ। यस्तो स्थिति सिर्जना गर्नु पऱ्यो कि पलायन यस्तो हुनु पऱ्यो कि नेपालमा लिग निरन्तर रूपमा सञ्चालन होस्, त्यहाँका राम्रा राम्रा खेलाडीहरू एसिया र युरोपको क्लबहरूमा बरु जाने पलायनको वातावरण चाहिँ हामीले निर्माण गर्न सक्यो भने वर्ल्ड कपमा पुग्नलाई गाह्रो छैन जस्तो मलाई लाग्छ।
Thank you दाइ, निकै सकारात्मक कुरा गर्नुभयो होइन, क्लबहरूलाई पनि हौसला बुलन्द हुने विषय राख्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
र अब चाहिँ हामी पालो आएको छ दाइ फायर राउन्डको।
हजुर
यसमा चाहिँ छोटो छोटो उत्तर दिनुपर्नेछ र यो 2 सेकेन्डमा दाइले नसोचिकन यसमा आफ्नो जवाफ दिनुहोला। म केही फायर साइडका प्रश्नहरू सोध्छु।
हुन्छ।
जस्तै दाइ, नेपाली फुटबल डुबाउनुको ठूलो हात कसको छ, गणेश थापा कि पङ्कज विक्रम नेवाङ?
यसमा हामी सबै स्टेक होल्डर जिम्मेवारी छ,
एउटा भन्नुपर्दा।
होइन स्टेक होल्डर जिम्मेवारी, कोही व्यक्तिलाई दोष छैन। स्टेक होल्डरले जसलाई निर्वाचित गर्यो, निर्वाचित गरेकोले फुटबल यो अवस्थामा पुर्याउने हो।
जस्तै कर्मा छिरिङ शेर्पा नेपाली फुटबलको उद्धारक कि राजनीतिक नेता?
म फुटबलमा केही गर्छु भने उद्धारक भन्दा पनि म एउटा फुटबलको एउटा कार्यकर्ता चाहिँ हो।
अहिलेसम्मको यो अहिलेको वर्तमान एन्फाको कार्यसमितिलाई एक शब्दमा भन्नुपर्दा असक्षम कि भ्रष्ट?
मैले हेर्दाखेरि मैले भ्रष्ट चाहिँ भन्न मिलेन, अहिलेसम्म असफल चाहिँ हो, असक्षम चाहिँ हो।
असक्षम। एन्फा नेतृत्वमा बस्नेहरूलाई फुटबलको बढी माया हुन्छ कि फिफाबाट आउने डलर विदेश भ्रमणको मोह हुन्छ?
अब अहिले चाहिँ विदेश भ्रमण र विदेशबाट आउने जुन डलरकै मोह चाहिँ अहिले बढी देखियो, किनभने विदेश जान नपाएर अहिले अदालतमा मुद्दा पनि हालेर बसिरहेछन्।
दाइहरूलाई त्यस्तो थिएन है।
अब मलाई त विदेश जानेसँग मलाई त्यति सरोकार पनि छैन। हेर्नुहोस्,
जस्तै विदेश पलायन हुनुको मुख्य कारण चाहिँ कमजोर आर्थिक अवस्था हो कि एन्फाको फोहोरी राजनीति हो?
अब यो फुटबल गतिविधि निरन्तर नभएको एउटा कारण हो,
जस्तो अहिलेको अवस्थामा नेपाली फुटबल बिउजाउन सक्ने, नेपाली फुटबलको क्रेज पुरानो पहिलाको जस्तो स्थापित गर्न सक्ने कति प्रतिशत सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, लिडरसिप राम्रो आउने सम्भावना छ।
नेपाली फुटबलको इतिहासमा सबैभन्दा बढी कुशासन कसको पालामा भयो जस्तो लाग्छ?
अब त्यो चाहिँ मलाई थाहा भएन। हेर्नुहोस् है, मैले हेर्दाखेरि चाहिँ अहिलेसम्म हरेक पटक सङ्घर्ष मात्रै देखिरहेको छु अहिलेसम्म।
होइन, तपाईँ त एकचोटि फुटबलमा चाहिँ आन्दोलनै गरेर हिँड्नुभयो नि त होइन?
अब एउटा कुरा नि, यो त इतिहासले भन्ने कुरा हो, मैले भन्दा पनि इतिहासले
अब यो नेपाली फुटबल अहिले प्रतिबन्धको अवस्थामा छ, लिगहरू सञ्चालन भएका छैनन्, डेभलपमेन्टका कार्यक्रमहरू सञ्चालन भएका छैनन्। यो अवस्थाबाट बाहिर निकाल्न कर्मा छिरिङ शेर्पाले सक्छ कि नयाँ पुस्ताले?
भने सबैले सकिन्छ, सबैले सकिन्छ। अब यो अहिलेको अवस्था भनेको चाहिँ निलम्बन भएको अवस्था हो। अब यसमा चाहिँ सरकारको पहल चाहिँ पोजिटिभ भयो भने तपाईँको प्रतिबन्धबाट फुकुवा गरेर नयाँ निर्वाचन गराएर अगाडि बढ्नुपर्छ। अब योभन्दा अर्को विकल्प छैन।
दाइले होसियारीपूर्वक सटिकसँग उत्तर दिनुभयो होइन, कसैलाई नबिजाउने गरी। अब म अर्को एउटा सेगमेन्ट, रेफ्रीको निर्णय सेगमेन्ट छ, जसमा म कुनै तपाईँका प्रतिद्वन्द्वी होलान्, सहयात्री होलान्, तपाईँसँग नजिक रहेका व्यक्तिहरू या कहिले टाढा भएका, अहिले टाढा भएका नि हुन सक्छन्, तिनीहरूको नाम लिन्छु।
हजुर,
त्यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ, उहाँलाई कसरी सम्झिनुहुन्छ? जस्तै गणेश थापा, यो गणेश थापा भन्ने बित्तिकै तपाईँको दिमागमा कुन शब्द आउँछ?
उहाँ अब फुटबलमा खेलाडी भएर पनि एकदमै राम्रो काम गरेको भयो।
तपाईँको
अब पदाधिकारी पनि अब चाहिँ लामो समयसम्म नेपालको इतिहासमा सबैभन्दा लामो पदाधिकारी भएर अध्यक्ष भएर चलाएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
जस्तै उहाँको विरुद्धमा त तपाईँ ठुलो आन्दोलनमै लाग्नु भने
होइन, विरुद्ध होइन, एउटा संस्थामा बसेपछि तपाईँको चाहिँ डिबेट हुन्छ, त्यो डिबेट गर्ने क्रममा चाहिँ विरोध गऱ्यो भन्दैमा त्यसलाई चाहिँ एउटा चाहिँ फुटबलकै लामो डिबेट गर्ने हो नि हामी बसेपछि त। यसमा त हुन सक्दैन कहिले पनि राम्रो कुराको लागि। त्यसले गर्दाखेरि आफूले देखेका कमी कमजोरीहरू जबसम्म औँल्याउन सक्दैन तबसम्म त्यो संस्था चाहिँ सुध्रिँदैन।
अहिले तपाईँहरूको कस्तो छ सम्बन्ध?
होइन, मेरो त्यो जस्तो पहिले छ अहिले पनि त्यस्तै हो। किन होइन, बोलचाल त बाटोमा भेटेपछि, पूजामा भेटेपछि अथवा चाहिँ भोजमा भेटेपछि भेट्ने त म त सबैसँग बोल्छु, पङ्कजसँग पनि त्यतिकै बोल्छु, गणेश दाईसँग पनि त्यतिकै बोल्छु, नारायण दाईसँग पनि त्यतिकै बोल्छु, सबैसँग बोल्छु म।
बोलचाल छैन? जस्तै तपाईँलाई नै हराएर एन्फा नेतृत्वमा आउनुभएको पङ्कज विक्रम नेवाङलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
उहाँलाई पनि के भन्छु भन्दाखेरि उहाँहरू असफल हुनुभयो त्यो एउटा कुरा हो।
अब सामाजिक हिसाबले हिजो मसँगै काम गरेको हिसाबले त मैले त एउटा भाइको रूपमा लिन्छु।
जस्तै अहिलेको यो रित्तो रङ्गशाला हेर्दा
एकदम दुःख लाग्छ, एकदम दुःख लाग्छ,
अनि विमानस्थलमा पासपोर्ट बोकेर झोला बोकेर अस्ट्रेलिया जान लागेका खेलाडीहरूको फोटो देख्दा कस्तो लाग्छ?
एकदम दुःख लाग्छ, एकदमै दुःख लाग्छ। किन भन्दाखेरि नेपालमा लिग नभएपछि सबैले आफ्नो जीवन चलाउनु पर्ने हुन्छ। त्यसमा वैकल्पिक बाटोहरू खेलाडीहरूको त के छ भन्दा झन् पीडा छ। खेलाडीहरू नाम चाहिँ तपाईँको चाहिँ देशभरि चिनेको हुन्छ, तपाईँको सबै उमेर समूहले चिनेको हुन्छ। आर्थिक स्थिति चाहिँ तपाईँको चाहिँ ज्यालादरी गर्ने मजदुरको जति पनि छैन। त्यसले गर्दाखेरि उसले जस्तो नाम छ त्यस्तै आर्थिक रूपले पनि बाँच्नको लागि चाहिँ पलायन हुनुपर्ने बाध्यता चाहिँ नेपाली फुटबलसँग गतिविधि सञ्चालन नभएको कारणले पनि भएको जस्तो मलाई लाग्छ।
यसको लागि त तपाईँसँग पनि एन्फाको नेतृत्वमा हुँदा नीतिगत निर्णय गर्ने अवसर त थियो नि त।
नीतिगत निर्णय भनेको के भन्दाखेरि फुटबल गतिविधि सञ्चालन गर्न सक्यो भने उहाँहरू यहाँ बस्ने हुन्। अब फुटबल गतिविधि नभएपछि त उहाँहरूले त अल्टरनेट त खोज्ने भयो नि त। त्यसले गर्दाखेरि मैले नीतिगत निर्णय त प्रत्येक साल लिग गर्नुपर्छ भन्ने त निर्णय त गरेको थियो नि त। तर अहिलेको साथीहरूले गर्नु सकेन, त्यो दोष त मलाई दिएर त भएन नि। र उहाँहरूले गर्नु नसक्नु चाहिँ तपाईँको चाहिँ नेपाली फुटबल चाहिँ अधोगति हुनु, पलायन हुनुमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ जस्तो चाहिँ मलाई लाग्छ।
अर्को अब यो फुटबलभन्दा अलिकति बाहिरको व्यक्तित्व म सम्झन्छु, प्रकाशमान सिंहलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? जबकि तपाईँलाई प्रकाशमान सिंहसँगको नजिकट मानिन्थ्यो कुनै समय, पछिल्लो समयमा तपाईँ टाढा हुनुभएको छ भन्ने पनि सुनिन्छ, उहाँलाई देख्दा कस्तो लाग्छ अहिले?
होइन, म उहाँसँग नजिकै छु। अब नजिक र टाढा कसरी हेर्नुहुन्छ? हिजो जुन भूमिका मेरो थियो त्यो भूमिका हुँदाखेरि त मैले काम गरेको थिएँ। अब भूमिका नभएपछि त म त फेरि आफ्नो काममा पनि स्वतन्त्र रूपमा लाग्नु पऱ्यो नि त। र जहिले पनि मान्छे चाहे एउटै परिवारको मान्छे पनि एउटै गन्तव्यमा हिँड्नुपर्छ भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। र सबैलाई आफ्नो गन्तव्यमा, उद्देश्यमा होइन, त्यसले गर्दाखेरि चाहिँ म पनि आफ्नो बाटोमा लागिराख्ने मान्छे व्यक्ति भएकोले, म काममा विश्वास गर्ने भएकोले म काम चाहिँ गर्छु।
त अब यो हामी अन्तिम अवस्थामा छौँ। नेपालको फुटबल चाहिँ कुनै समय एउटा उच्च तहमा थियो, मतलब दर्शकहरूको त्यत्तिकै आकर्षण थियो, लिगहरू सञ्चालन भइरहेको थिए। त्यसै गरी अहिले पछिल्लो समय क्रिकेट जसरी क्रेजमा थियो त्यही अवस्थामा नेपाली फुटबल थियो। त्यो अवस्थामा नेपाली फुटबल आउनको लागि अब कति समय लाग्ला?
निर्वाचन सम्पन्न हुनुपर्छ, एन्फाको निर्वाचन सम्पन्न हुनुपर्छ।
एन्फाको
निर्वाचनमा फुटबल विकास गर्छु भन्ने व्यक्तिहरूको चाहिँ बहुमत निर्वाचित भएर आउनुपर्छ। र निर्वाचित भएको भोलिपल्टदेखि नै तपाईँको चाहिँ लिगलाई नियमित सञ्चालन गर्ने, लिग जुन एएफसीको मापदण्ड अनुसार सञ्चालन गर्ने व्यक्तित्वहरू निर्वाचित भएर आउनुपर्छ। त्यसपछि हामी 1-2 वर्षभित्र नेपाली फुटबलको तपाईँको चाहिँ उकालो चढ्ने क्रम चाहिँ सुरु हुन्छ।
हजुरको नेतृत्वमा फेरि प्रवेश गर्ने सम्भावना कतिको रहन्छ?
अब त्यो मलाई थाहा छैन, हेर्नुहोस्, त्यो त अब चाहिँ स्टेक होल्डरहरू सोध्नुपर्छ होइन। मेरो हातमा त के पनि छैन।
होइन, हजुरको इच्छा छ कि छैन?
अब मैले तपाईँको विगत चुनावमा पनि मैले इच्छा गरेको थिएँ, तर स्टेक होल्डरहरूले मलाई पराजित गरेपछि त मेरो जुन स्थान छ त्यसमा बसेर मैले जुन क्लबको अध्यक्ष हैसियतले काम गर्ने बाहेक मसँग चाहिँ तपाईँको त फुटबललाई लिड गर्ने जुन किसिमको मौका छ त्यो त मैले चुकिसकेको छ। अब फेरि आउने नआउने भन्ने कुरा त सरकारमा भर पर्ने कुराहरू हुन्। हाम्रो स्टेक होल्डरहरूले के भन्छन् त, साँच्चीकै फुटबलको विकास गर्ने कमिटमेन्ट गरेर यदि फुटबल अगाडि लानुपर्छ, व्यक्तिगत स्वार्थहरू त्याग्ने, विदेश जाने मोहबाट त्याग्ने, नेपाली फुटबललाई एक बनाउनको लागि, बलियो बनाउनको लागि आर्थिक रूपले सक्षम हुने, भ्रष्टाचार नगर्ने खालको चाहिँ सोचहरू सबै स्टेक होल्डर, बहुमत स्टेक होल्डरहरूले चाहिँ कमिटेड गर्यो भने चाहिँ तपाईँको चाहिँ नेपाली फुटबल चाहिँ चाँडै उकालो लाग्छ।
हस्, धन्यवाद दाइ, छोटो समयमा यहाँ उपस्थित भइदिनु भयो र महत्त्वपूर्ण छलफल भएको छ र दाइको भिजनरी लिडरसिपले आफ्नो क्लबलाई र नेपाली फुटबललाई आगामी दिनमा अगाडि बढाउन मद्दत गरिरहनेछ भन्ने हामी विश्वास व्यक्त गर्दछौँ।
Thank you so much.
हस् त, यसको साथै हाम्रो यो खेलकुद वृत्तान्तको यो एपिसोड यहीँ सकिन्छ र आगामी दिनमा हामी अझै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँहरूमाझ लिएर आउनेछौँ। खेलकुद मैदानभित्र र बाहिरको इन डेप्थ स्टोरीको लागि हामीलाई हेर्दै गर्नुहोला। हस्, धन्यवाद। म राम सुदन तिमल्सिना पनि बिदा हुन्छु। हस्, नमस्कार।